नमस्कार, म विनोद ढुङ्गेल। एउटा भूमि जुन हाम्रो संविधानमा छ, हाम्रो देशको नक्सामा छ र हाम्रो इतिहासमा छ, तर त्यही भूमिमाथि आज दुई छिमेकी देशहरू, दक्षिण छिमेकी भारत र उत्तर छिमेकी चीन, हाम्रो अनुमति नलिइकनै व्यापार गर्ने, सडक बनाउने र तीर्थयात्रा सञ्चालन गर्ने गतिविधिमा संलग्न देखिएका छन्। 7 दशकदेखि यो घाउ बल्झिरहेको छ र नेपाल सरकारको जवाफ एउटै प्रेसनोट हुने गरेको छ। कूटनीतिक नोट र फेरि मौनता। यो कहानी हो लिपुलेकको, नेपालको सार्वभौमिकताको परीक्षाको र हाम्रो कूटनीतिक शिथिलताको। आज हामी यही विषयलाई इतिहास, वर्तमान विवाद र समाधानको सम्भावनासहित केही खोतल्ने प्रयास गर्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। अब लिपुलेक कहाँनिर छ त्यो अलिकति कुरा गरौँ। लिपुलेक नेपालको उत्तर पश्चिम कुनामा रहेको एउटा हिमाली भन्ज्याङ हो। समुद्री सतहबाट झन्डै 5334 मिटरको उचाइमा रहेको यो भन्ज्याङ नेपालको त्यही ठाउँ हो जहाँबाट भारतले मानसरोवर यात्रा चलाउने सूचना निकालेको छ। सन् 1916मा नेपाल र ब्रिटिश भारतबीच भएको सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेको थियो। त्यस सन्धिका आधारमा महाकाली नदीको पूर्वतिर पर्ने कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै भूभाग हुन् र यो नेपालको आधिकारिक अडान रहिआएको छ। तर भारतले त्यो क्षेत्रलाई उत्तराखण्डको अङ्ग मान्छ र यहीँबाट सुरु हुन्छ 72 वर्षदेखि नसुल्झिएको एउटा विवाद। सन् 1962मा भारत चीनबीच युद्ध भयो र त्यो युद्धपछि भारतले सुरक्षाको नाममा कालापानी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति जनायो। त्यति बेला पञ्चायती व्यवस्था लादेपछिको आन्तरिक राजनीतिक व्यवस्थापनमा रहेको नेपालको राज्य सत्ताले त्यो कुरा देखेको नदेखेकै गर्यो। यसको कुनै विरोध गरेन। भारतले त्यस क्षेत्रमा आफ्नो पकड अझ मजबुत पार्दै लग्यो। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार 72-73 वर्षदेखि भारत र चीनले नेपालको भूमिलाई लिएर पटक पटक सम्झौता गर्दै आएका छन् र नेपालले धेरै पछि मात्रै विरोध गर्न थालेको हो। लिपुलेकलाई भारत र चीन दुवैले विभिन्न प्रयोजनका लागि प्रयोग गर्न खोजिरहेका छन्। सन् 1954मा भारत र चीनबीच तिब्बतका लागि भएको सम्झौतामा चीनले लिपुलेकलाई भारतको व्यापारिक नाकाका रूपमा स्वीकार गरिसकेको थियो र त्यो सम्झौता आजसम्म खारेज भएको छैन। पछिल्लो समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक सहितको नक्सा जारी गरेपछि यो विषय थप पेचिलो बन्दै आएको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नयाँ चुच्चे नक्सा जारी गरे पनि भारतले त्यो भूमिमाथिको आफ्नो दाबी छोडेको छैन। त्यति मात्रै होइन, भारतले अर्को छिमेकी राष्ट्र चीनसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति समेत गरेको छ। नेपाललाई थाहै नदिई एकपछि अर्को सम्झौता हुँदै आएको देखिन्छ। सन् 1954 अर्थात् 2011-12 सालदेखि नै चीन र भारतबीच लिपुलेकको विषयमा लिखित रूपमै सम्झौताहरू भएका विभिन्न दस्तावेजहरूले देखाउँछन्। भारतले पनि सन् 1954देखि भारत र चीनबीच लिपुलेक पास हुँदै व्यापार भइरहेको दाबी गर्ने गरेको छ। तर नेपालले त्यसप्रति सन् 1999देखि मात्रै आपत्ति जनाउन थालेको विभिन्न दस्तावेजहरूले पुष्टि गर्छन्। सन् 1999मा तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंहले चीन भ्रमणमा गएका बेला लिपुलेकलाई दुई देशको साझा व्यापारिक नाका बनाउने सम्झौता गरेका थिए, जसप्रति नेपालले विरोध जनाएको थियो। विरोधपछि तत्कालीन चिनिया राजदूतले पत्रकार सम्मेलन नै गरेर भारत र चीनबीच सम्पन्न सीमा व्यापार सम्झौतामा लिपुलेक कतै उल्लेख नरहेको स्पष्ट पारेका थिए नेपालका लागि चिनिया राजदूतले। तर पछिल्लो समय लिपुलेकको विषयमा चीन मौन देखिएको छ। अलिकति यसमा केही टाइमलाइन हेरौँ। सन् 1954 भारत चीन सम्झौतामा लिपुलेक भारतको व्यापारिक नाका मान्ने सहमति, नेपाल त्यति बेला अन्जान। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमणमा लिपुलेकलाई साझा व्यापारिक नाका बनाउने सम्झौता, नेपालले पहिलोपटक औपचारिक विरोध गर्यो। त्यसपछि चिनिया राजदूतले पत्रकार सम्मेलन गरेर सम्झौतामा लिपुलेक उल्लेख छैन भन्नुभयो। सन् 2005मा भारत चीनबीच 12 बुँदे सम्झौता भयो र त्यसमा लिपुलेकलाई सीमा बैठक बिन्दु बनाउने निर्णय गरियो। नेपालले दुवैलाई कूटनीतिक नोट पठायो, चीनले जवाफ दियो, भारतले त जवाफ पनि दिएन। सन् 2014 चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणका बेलामा मानसरोवर यात्राका लागि नयाँ रुट खोल्ने सहमति भयो।
नेपालबाट प्रतिक्रिया देखाएको पाइएन। सन् 2015 प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणमा लिपुलेकलाई लिएर फेरि सम्झौता भयो। नेपालमा कडा विरोध भयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले आफ्नो भारत भ्रमण नै रद्द गर्नुभयो। सन् 2019मा भारतले जम्मू कश्मीर पुनर्गठनसँगै जारी गरेको नयाँ नक्सामा लिपुलेक, कालापानी, लिम्पियाधुरालाई पनि समावेश गर्यो। नेपालले त्यसको तीव्र विरोध गर्यो। सन् 2020 को मे महिनामा भारतले लिपुलेकसम्म सडक उद्घाटन गर्यो। नेपालमा आक्रोश व्यक्त भयो। सन् 2020 को जुनमा नेपालले संविधान संशोधन गरेर लिपुलेक, कालापानी, लिम्पियाधुरा सहितको नयाँ चुच्चे नक्सा जारी गर्यो। तर त्यो नक्सा भारत, चीन वा संयुक्त राष्ट्रसङ्घलाई विधिवत नपठाइएको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। सन् 2024 को डिसेम्बरमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको चीन भ्रमणमा मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति भयो। नेपाल सरकारको मौनता देखियो। सन् 2025 को अगस्त 18मा चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणमा लिपुलेक हुँदै व्यापार र मानसरोवर यात्रा खोल्ने 12 बुँदे सम्झौता भयो। नेपाललाई कुनै जानकारी गराइएन। अब मानसरोवर यात्राको सन्दर्भ अहिले आइपुगेको छ, जहाँ लिपुलेकको विवाद केन्द्रमा छ। केन्द्रमा किन छ भने मानसरोवरको यात्रा एउटा धर्मको नाममा अथवा पर्यटनको नाममा गर्न खोजिएको अर्को एउटा यस्तो पृष्ठभूमि छ। यही पृष्ठभूमिमा भारतको विदेश मन्त्रालयले गएको अप्रिल 30 तारिकका दिन एउटा विज्ञप्ति जारी गरेर सन् 2026 को कैलाश मानसरोवर यात्राको घोषणा गरेको छ। चीन सरकारसँगको समन्वयमा भारतले आगामी जुनदेखि अगस्त महिनासम्म त्यो धार्मिक यात्रा सञ्चालन गर्न लागेको छ। अप्रिल 30 सन् 2026 का दिन भारतको विदेश मन्त्रालयले लिपुलेक र नाथुला हुँदै जुनदेखि अगस्त 2026 सम्म मानसरोवर यात्रा सञ्चालनको घोषणा गरेको छ। 1000 भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर दर्शन गराउने कार्यक्रम छ। यो वर्षको यात्राका लागि दुईवटा मार्ग तय गरिएका छन्। एउटा उत्तराखण्ड राज्यको लिपुलेक भन्ज्याङ हुँदै 50 जनाको दरले 10वटा समूह भारतले भनेअनुसार र सिक्किम राज्यको नाथुल्ला भन्ज्याङ हुँदै 50 जनाकै दरले थप 10वटा समूह मानसरोवर जानेछन्। यसरी यो वर्ष दुई फरक नाकाबाट कुल 1000 तीर्थयात्रीले कैलाश मानसरोवरको दर्शन गर्ने भन्ने भारतको सूची छ, कार्यक्रम छ। र आवेदनदेखि छनौटसम्मको सम्पूर्ण प्रक्रिया अनलाइनबाटै हुने यात्राका लागि आवेदन दर्ता गर्ने अन्तिम मिति आगामी मे 19 यही 2026 सम्म तोकिएको छ। भारतको विदेश मन्त्रालयको kmy.gov.in वेबसाइटमा एउटा रोचक सूचना लेखिएको छ। त्यसमा के लेखिएको छ भने सबै दाबी, विवाद र मतभेद केवल दिल्ली स्थित न्यायालयको क्षेत्राधिकारभित्र पर्नेछन्। यो भाषाले नै यो भूमि विवादित हो भन्ने कुरा भारत आफैले स्वीकारेको जस्तो देखिन्छ। यात्राका लागि लिपुलेक भन्ज्याङबाट 500 र सिक्किमको नाथुलाबाट 500 गरी कुल 1000 तीर्थयात्री लैजाने भारतको यो योजनामा भारतले यसलाई धार्मिक यात्रा भनेको छ, तर वास्तवमा विवादित भूमिमा नियमित मानवीय उपस्थिति स्थापित गर्ने यो एउटा रणनीतिक कदम जस्तो देखिन्छ। लिपुलेक विवाद भारतसँग मात्र होइन, चीनसँग पनि नेपाल कूटनीतिक रूपमा चुकेको एउटा घटना हो। सन् 1954 को सम्झौता जसमा चीनले लिपुलेकलाई भारतको व्यापारिक नाकाका रूपमा मान्यो, त्यो सम्झौता खारेज गराउन नेपालले चीनलाई आजसम्म कुनै आधिकारिक कूटनीतिक नोट पठाएको वा त्यस विषयमा बहस छलफल गरेको पाइँदैन। यो जानकारी चीनका लागि नेपालका पूर्व राजदूत डाक्टर महेश मास्केले पनि सार्वजनिक रूपमै दिनुभएको छ र चिनिया पक्षको भनाइ स्पष्ट के छ भने यो नेपाल र भारत बीचको कुरा हो, दुई देश मिलेर समाधान गर्नुहोस्, अर्थात् हामी त्यसमा संलग्न छैनौँ भन्दैछ। चिनिया दूतावासकै भनाइ यस मामलामा आइसकेको छ र चीनले चाहेमा यो समस्या समाधान हुन सक्छ, किनभने यो दुई देश मात्रै नभएर तीन देशको विषय जस्तो हुन लागिसक्यो, तर चीनले कुनै चासो लिएको छैन भन्ने पूर्व राजदूतहरू भनिरहनु भएको छ। र हालै 7 जना पूर्व राजदूतहरूले, नेपालका विभिन्न देशमा काम गर्नुभएका राजदूतहरूले जारी गरेको संयुक्त वक्तव्यमा चीन पनि नेपालको सार्वभौम सत्ताप्रति संवेदनशील हुनुपर्ने आवश्यकता औँल्याइएको छ। चीनका लागि एकजना पूर्व राजदूत डाक्टर महेश मास्केले लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवाद समाधानका लागि नेपालले भारत र चीन दुवै देशसँग ऐतिहासिक प्रमाणसहित कूटनीतिक वार्ता गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुभएको छ।
डाक्टर पीताम्बर शर्मा लगायतले बाहिर ल्याउनु भएको सुगौली सन्धिकालीन नक्सा र प्रमाणहरूलाई आधार मानेर दुवै छिमेकीसँग चीन र भारतसँग गम्भीर वार्ता गर्नुपर्ने शर्त नै पहिलो शर्त हो। उहाँको त्यस्तो भनाइ छ डाक्टर महेश मास्केको। र दुई देशको कूटनीतिक नोटमा के भएको छ त अहिले? यतिखेर दुई देशको कूटनीतिक नोटको छलफल छ, मिडियामा सार्वजनिक भएका छन् र यो विषय अहिले चर्चाको केन्द्रमा आइपुगेको छ। नेपाल सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार स्पष्ट छ र दुई देशबीचको सहकार्यबाटै यसको समाधान खोजिनेछ भनेर भन्नुभएको छ। तर भारतको प्रतिक्रिया त्यस्तो सहज खालको देखिँदैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक नाका हुँदै 1954देखि नै चीनसँगको व्यापारिक कारोबारमा यो प्रयोग हुँदै आएको र यो कुनै नयाँ विकास नभएको दावी गर्नुभएको छ र भारतले नेपालको दावीलाई ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भन्दै एक ढङ्गले एकपक्षीय हिसाबले अस्वीकार गरेको छ वा खारेज गरेको छ। साथै भारतले द्विपक्षीय संवादका लागि खुला रहेको पनि जनाएको त छ, तर संवादमा बस्न तयार नहुने व्यवहारिक समस्या भने छँदैछ। किनभने अहिले जे कुराहरू सार्वजनिक रूपमा भइरहेका छन् त्यसलाई हेर्दा दुई पक्ष अडानमा छन् र भारत अडानमा आफू रहँदै आएको, पटक पटक दोहोऱ्याउँदै आएको छ। लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायत क्षेत्रको सीमा विवाद सुल्झाउन भनेर नेपाल भारतले विभिन्न समिति आयोग नबनाएका पनि होइनन्, तर ती गठनमै सीमित भए। पूर्व राजदूत तथा पूर्व मन्त्री नीलाम्बर आचार्य, जो भारतका लागि नेपालका राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ कि सरकार चुप लागेर बस्नै मिल्दैन, शान्त कूटनीति अपनाउनुपर्छ, आफ्नो हितको रक्षाको पहल आफैले गर्नुपर्छ। त्यसैगरी चीनका लागि नेपालका राजदूत डाक्टर महेश मास्केले भन्नुभएको छ, पूर्व राजदूत उहाँ हुनुहुन्छ, ऐतिहासिक प्रमाणसहित चीनलाई कूटनीतिक नोट पठाएर सन् 1954को सम्झौता खारेज गराउनुपर्छ। नेपाल यसमा नराम्रोसँग चुकेको छ, आवश्यक परे अन्तर्राष्ट्रिय अदालतसम्म जाने हिम्मत गर्नुपर्छ, उहाँको भनाइ यस्तो छ। र चीनका लागि अर्का पूर्व राजदूत टङ्क कार्कीले के भन्नुभएको छ भने लिपुलेक कालापानी व्यक्ति विशेष वा पार्टी विशेषको विषय होइन, यो सिङ्गो राष्ट्रको अडान हो। स्टन्टबाजी गरेर हुँदैन, विवेकको भाषाले काम गर्नुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ कि नेपालको शिथिल कूटनीतिका कारण यो समस्या लम्बिएको हो। नक्सा जारी गरेर त्यो चीन, भारत र संयुक्त राष्ट्रसङ्घलाई विधिवत रूपमा नपठाउनु ठुलो भुल थियो, चुच्चे नक्साको सन्दर्भमा उहाँले भन्नुभएको छ। र समाधानको लागि त्रिदेशीय बिन्दु र कूटनीतिको कुरा यहाँनिर अगाडि आउँछ। विभिन्न समयमा भारत र चीनबीच नेपाली भूमिलाई लिएर सम्झौता हुँदा नेपालमा विरोध भइरहने गरेको छ। सन् 2014मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणमा आउँदा दुई देशबीचको सीमा समस्या सुल्झाउने सहमति भएको थियो। त्यसबेला तत्कालीन परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे र भारतीय समकक्षी सुषमा स्वराज रहेको एउटा संयुक्त आयोगले सीमा विवाद सम्बन्धी प्राविधिक काम गर्न सीमा कार्यदललाई जिम्मा पनि दिएको थियो। कार्यदलको पटक पटक बैठक बस्यो, तर कालापानी, लिपुलेक, लिम्पियाधुराबारे छलफल भएन र नेपाल भारत समस्यालाई लिएर दुई देशबीच बनेका कार्यदलका बैठक पटक पटक हुने गर्छन्, तिनमा पनि यो लिपुलेकको विषयमा चर्चा नै हुँदैन। भारत र चीनका बीचमा यो ठाउँलाई लिएर व्यापारिक स्वार्थ जोडिएको कुरा छर्लङ्ग छ। भारत र चीनले लिपुलेक सीमा हुँदै व्यापार गर्ने सम्झौता गर्दा नेपालले आपत्ति जनाएको थियो। त्यो आपत्तिपछि भारतले प्रतिक्रिया दिएर नेपालको भनाइलाई असान्दर्भिक भनेको थियो। अहिले जस्तै अहिले पनि परराष्ट्र मन्त्रालयले जारी गरेको कूटनीतिक नोटलाई भारतले त्यस्तै भनेको छ। र यस सन्दर्भमा सीमाविद बुद्धिनारायण श्रेष्ठको सुझाव के छ भने लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ, जहाँ नेपाल, भारत र चीन तीनवटै देशको सीमा मिल्छ र छुट्टिन्छ। यसका लागि ऐतिहासिक आधार पनि छ। सन् 1961-62मा नेपाल र चीनबीच सीमाङ्कन हुँदा चीनले नेपाललाई भनेको थियो यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्न भारतलाई पनि बोलाउनुहोस्। तर भारत चीन सीमायुद्धको कारण त्यो अगाडि बढ्न सकेन। भारतीय सेनाका अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल शौकिन चौहानको मत आएको छ, दुवै देश बसेर कुराकानी गर्न तयार भए यो समस्या समाधान नहुने कुरै छैन। रातो पार्टीका पत्रकार नरेश गेवालीलाई दिएको एउटा अन्तर्वार्तामा चौहानको भनाइ आएको छ कि सार्वजनिक विवादमा ल्याउनुभन्दा यस्ता विषयलाई कूटनीतिक च्यानलमा लानु राम्रो हुन्छ।
कूटनीतिक च्यानल प्रयोग गरेर यस्ता विषय समाधान गर्नुपर्छ, हल्ला खल्ला गरेर मात्रै हुँदैन। पूर्व राजदूत डाक्टर मास्केले थप्नु भएको छ कि नेपाल र चीनबीच उच्चस्तरीय आयोग गठन गरेर इतिहास, हाइड्रोग्राफी र भूगोलको अध्ययन गराउनु एउटा व्यावहारिक बाटो हुन सक्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ पनि भन्नुहुन्छ, अब यो विज्ञप्ति जारी गरेर सीमा विवाद समाधान हुँदैन, यसका लागि उच्च तहमै वार्ता गरेर चाँडो समाधान निकाल्नुपर्छ, नत्र कुनै पनि दिन यसले सम्हाल्नै नसक्ने गरी भयावह रूप लिन सक्छ। नेपालमा कतिपय संवेदनशील विषयमा पनि स्टन्टबाजी मात्र हुने गर्दा समस्या सुल्झनुको साटो अल्झिन पुगेको भन्ने पूर्व राजदूत टङ्क कार्कीको भनाइ छ। उहाँ चीनका लागि नेपालका राजदूत हुनुहुन्थ्यो कुनै बेला। शक्तिको भाषा होइन कि विवेकको भाषा बुझाउने प्रयास गर्नुपर्छ, स्टन्टबाजी मात्र गरेर हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहको आसन्न भारत भ्रमणको एजेन्डामा पनि यो कुरा पार्नुपर्छ, यसलाई समेटेर छलफलको विषय बनाउनुपर्छ भनेर टङ्क कार्कीसँगै चीनका लागि नेपालका अर्का राजदूत, पूर्व राजदूत विष्णु पुकार श्रेष्ठले पनि भन्नुभएको छ। उहाँहरूको संयुक्त भनाइ छ। यो पूर्व राजदूतहरूको बिचमा केही दिन अघि भएको साझा छलफलका क्रममा आएका विषयहरू पनि हुन्। र प्रधानमन्त्री बालेन्द्र शाहको आसन्न भारत भ्रमणकै समयमा यो एजेन्डामा कुराकानी गर्न सकियो भने विज्ञहरूका विचारमा त्रिदेशीय बिन्दु स्थापना गर्ने विषयमा पनि छलफल गर्न सकिने कुरा हुन सक्छ। र त्यसपछि चीनसँग समेत, पहिला भारतसँग त्यसपछि चीनसँग समेत छलफल गरेर चीन, भारत र नेपाल मिलेर लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ भन्ने विज्ञहरूको राय छ र त्यो नै समस्याको समाधान हो भन्ने कुरा छ। तर यो त्यति सहज भने छैन, किनभने 7 दशक भइसक्यो भारतले नेपाली भूमिलाई आफ्नो हितअनुसार प्रयोग गरिरहेको छ। हरेक पटक नेपालले एउटा प्रेस नोट जारी गर्दै आयो, हरेक पटक भारतले यो पुरानो कुरा हो भन्दै आयो, हरेक पटक चीन दुई देशबीचको कुरा हो भनेर पन्छिँदै आयो र हरेक पटक नेपाल सरकार उही ठाउँमा फर्कियो, विरोध गर्यो, बिर्सियो र अर्को विरोधको प्रतीक्षामा बस्यो। अब यसमा प्रश्न के उठ्छ भने प्रधानमन्त्री बालेन्द्र शाहले मेयर हुँदा लिपुलेकको रक्षाको आह्वान गर्नुभएको थियो। अब प्रधानमन्त्रीको हैसियतमा उहाँले के गर्नुहोला? कूटनीतिक प्रमाण तयार गर्ने, त्रिदेशीय बिन्दु स्थापनाको एजेन्डा भारत भ्रमणमा लैजाने वा फेरि एउटा प्रेस नोट मात्रै जारी गर्ने? किनभने यो मुलुकको माटो हो, यो मुलुकको अधिकारको विषय हो र यो मुलुकका नागरिकको अपेक्षाको विषय पनि हो। यस्तो संवेदनशील विषयमा शब्द मात्रै पर्याप्त हुँदैन, काम नै भएको देखिनुपर्छ। अपेक्षा गरौँ नयाँ भाष्यसहित बनेको नयाँ सरकारले मुलुकको सार्वभौमिकताको यो बल्झिरहेको घाउलाई सदाका लागि निको पार्न पहल गर्नेछ। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।